So hello and welcome once again to Conceptual CEE. Yes, as usual, this is me Ashik Jha and we are here with a new video for NEB plus 2 student. धेरै कुरा मनमा छ, धेरै कुरा तिमीहरूलाई पनि मलाई भन्नु छ, धेरै कुरा मैले पनि तिमीहरूलाई भन्नु छ, बट के गर्नु, due to some limitations, some restrictions, some work life, धेरै दिनपछि आएको छु एउटा भिडियो लिएर तिमीहरूको लागि। र जहिले पनि एनइबीको स्टुडेन्टबाट मलाई एउटा कमन कम्प्लेन आउँथ्यो कि दाइ तपाईँले त जहिले के गर्नुहुन्छ, तपाईँले जहिले सिईको लागि भिडियो बनाउनुहुन्छ, तर एनइबी र सिईलाई ब्रिज गर्ने अथवा एनइबीमा कसरी राम्रो गर्ने यसको पनि भिडियो कहिलेकाहीँ बनाइदिँदाखेरि हामीलाई राम्रो हुन्थ्यो कि भनेर भन्थ्यो। त्यही भएर त्यसलाई नै अब त्यही इस्युलाई सर्ट आउट गर्नको लागि I am here with today's video, and in this video we will be learning some aspects for how to excel in biology है त for NEB, that is preparation tips for NEB class 12 part 1. This is the part 1, that is biology. If तिमीहरूलाई चाहियो भने हामीले पार्ट 2 that is physics र केमिस्ट्री चाँडै नै नेक्स्ट विकसम्ममा ल्याइहाल्छौँ। नेक्स्ट विक पनि नभनौँ किनकि यो विक सकिरहेछ भनेपछि आज स्याटरडे हो, probably by Tuesday or Wednesday you'll have a new video, that is part 2 for physics and chemistry. Okay, so with that let's start our question today's video and be assured about one thing. आजको यो भिडियोले तपाईहरुको मार्क्स बुस्ट गर्छ प्लस 2 मा, क्लास 12 मा, प्लस एउटै कुरा पढेर कसरी बोर्ड र सिईलाई एकैचोटिमा काम लाग्छ भन्ने कुरा पनि हामीले तपाईहरुलाई यही भिडियोबाट देखाउँछौँ। किनकि we suppose by this time you have already gone through the topics of plus 2 once, जसले पढेन उनीहरूको लागि पनि केही छ है। सो let's start है त। सो फर्स्टमा हाम्रो यो आउटलाइन छ, हेर यो आउटलाइन, आजको आउटलाइन हाम्रो approach to study, dos don't suggestions, र यो चाहिँ हाम्रो टेलिग्रामको क्युआर, यो चाहिँ हाम्रो टेलिग्रामको क्युआर मैले यहाँ तिमीहरूको लागि ओके सो हाम्रो टेलिग्राम च्यानलको क्युआर छ र यो हाम्रो फेसबुकको क्युआर छ। फेसबुक ग्रुपमा you can ask any of your queries, you will be getting new updates regarding CEE। र टेलिग्राममा पनि सिमिलर कुराहरू, स्पेसली फाइल्स नोट्सहरू पनि तिमीले टेलिग्राममा पाइराखेका हुन्छौ। So if you are interested you can join the Telegram and join the Facebook. Okay, and if यो भिडियो राम्रो लाग्यो भने म युजुअल त भन्दिनँ तर आज भन्छु, इफ यो भिडियो राम्रो लाग्यो भने please share it with your fellow friends so that they too can get more out of less time है त। So let's start. आजको हाम्रो भिडियोमा मेन के के टपिकमा हामीले कुरा गर्छौँ त, approach to study, then dos don'ts र सजेसन है त। सुरुमा एप्रोच टु स्टडी हेर्छौँ, त्यसपछि डुज एन्ड डन्ट्स एउटामा हुन्छ, अर्कोमा चाहिँ सिधै सजेसन्स भन्ने हुन्छ है त। सो एप्रोच टु स्टडी, अब प्लस 2 को इक्जामलाई कसरी पढ्ने भन्ने कुरा छ भने सुरुमा चाहिँ हामीलाई यो त थाहा हुनु पर्ने कि प्लस 2 मा क्वेसन्स कस्तो आउँछ। सो पहिला क्वेसन्सहरू, basically you'll be getting, yes all of you know, MCQ, short question र त्यसपछि लङ क्वेसन। आज किनकि यो बायोलोजी छ भने मैले सर्ट क्वेसन कति 3 मार्क्सको आउँछ होइन, 3 प्लस 1, ओके तिमीहरूको एउटा सर्ट क्वेसन हुन्छ, अर्को चाहिँ लङ क्वेसन हुन्छ जुन चाहिँ 8 मार्क्सको हुन्छ। आजको यो भिडियो बेसिकली एमसिक्यूवाला पार्ट त तिमीहरूलाई इन्ट्रान्सबाट मजाले कोरिलेट भइहाल्छ। 8 मार्क्सको क्वेसनमा त कसरी कोरिलेट गराउने त कसरी रिलेट गराउने भन्ने कुरा धेरै आउँछ कि, त्यही भएर आजको भिडियोमा मैले मोर इम्पोर्टेन्टली मोर फोकस्डमा केमा हुन्छ त 8 मार्क्सको क्वेसनवालामा। सो हेरौँ त 8 मार्क्सको क्वेसन कस्तो कस्तो आउँदो रहेछ। Okay, so this is from botany I suppose, plant anatomy. यहाँ चाहिँ diagram of TS of monocot root भनेर दिएको छ, तिमीले यहाँ लेबल गर्न पर्ने नाम लेख्न पर्ने। सो बेसिकली यसमा के भयो त, जे कुरा तिमीले प्लस 2 मा पढेको थियौ एउटा एनाटोमीको स्ट्रक्चर, त्यसबाट के सोध्यो त labelling, that is how much you have understood about the part. यसमा ए के हो, बी के हो एन्ड सी के हो होइन त। अब त्यो भास्कुलर बन्डल्स हो कि के हो, जाइलम फ्लोएम मध्ये के हो, so that's ask there. Okay, similarly अर्को क्वेसनहरूमा पर्मानेन्ट रुट र त्यसको structure and function, similarly anatomical structure of dicot root र compare with monocot root, and similarly लिफको पनि स्टिमको पनि है त कम्पेरिजन। सो यो एउटा हामीले मात्र स्याम्पल लिएको छौँ है, स्याम्पल लिएको छौँ कि यस्तो खाले क्वेसन सोध्दो रहेछ। सो यो 8 मार्क्सको क्वेसन हो होइन। अब 8 मार्क्सको क्वेसन त यस्तो डिटेल्समा सोधेको रहेछ। अब हामीले के गर्नु त, यसको कोही आन्सर कसरी लेख्ने? सो बेसिकली जे कुरा हामीले इन्ट्रान्सको लागि पढाएको हुन्छौँ नि त्यही पोइन्ट्सलाई सिक्वेन्सियली एरेन्ज गरेर लेख्यो भने भइहाल्छ। We will be seeing this in detail, don't worry अहिलेको लागि चाहिँ। Before that let's see something of botany, zoology पनि। सो जुलोजीमा क्वेसन कस्तो आयो त, यो मैले सेन्स अर्गनको क्वेसन लास्ट टाइम आएको थियो त्यही भएर त्यही ल्याइदिएँ है त। So human ear is concerned with hearing and equilibrium. With help of diagram explain the structure of ear. भनेपछि कि डायग्राम आउँदो रहेछ बनाउन कि त यहाँ अर्को हेर त, ओके मेकानिजम अफ हियरिङ अनि working mechanism of retina, that is mechanism of vision, structure of eye. So similarly जे कुरा तिमीले प्लस टूमा पढ्यो, इन्ट्रान्सको लागि पढाउँछौ नि त, प्लस टूमा अलिकति कन्सेप्चुअल तिमीहरूले के पढाउँछौ कि वर्किङ अफ आईमा लाइट पहिला लेन्समा, त्यसपछि पहिला लेन्समा होइन, यस conjunctiva, cornea, aqueous humour, lens, vitreous humour हुँदै हुँदै रेटिनामा जान्छ। त्यहाँबाट फेरि के हुन्छ त? लाइटको ट्रान्सडक्सन हुन्छ इलेक्ट्रिकल एनर्जीमा, नर्भ इम्पल्स जान्छ कहाँबाट त? अप्टिक नर्भबाट टु the visual cortex. यसरी तिमीहरूले वर्किङ अफ आईमा के के लेखा हुन्छ तिमीले। त्यसपछि तिमीहरूले चाहिँ एकोमोडेसन अफ I यताउतिहरू तिमीले पढ्छौ। जे कुरा पढाउँछौ त्यही कुरा ट्याक्क ट्याक्क लेखिदिने। अब कुरा आउँछ कि यसलाई कोरिलेट चाहिँ कसरी गर्ने त, how can we correlate it होइन, अथवा how to write it भन्दा पनि सुरुमा त के के लेख्ने भन्ने कुरा आउँछ नि त। सो नथिङ, जे तिमीले प्लस टूमा इन्ट्रान्सको लागि पढाइ हुन्छ त्यही कुरा लेख्ने, तर जस्ट मिलाएर लेखिदिने। लाइक if तिमीले यहाँ चाहिँ तिमीलाई describe the anatomical structure of root छ भने सुरुदेखि नै इपिथेलियल टिस्युदेखि सुरु गर्ने होइन, epithelial epidermal tissue derivatives, epithelial बनाइहाल्यो sorry, epidermal tissue derivatives, त्यसपछि कर्टेक्सवाला टिस्युहरू लेख्ने, हाइपोडर्मल कर्टेक्स, पेरिसाइकल, त्यसपछि बिस्तारै फेरि you will go towards the vascular bundle or stelar tissue है त। सो यसरी सिक्वेन्समा एरेन्ज गरेर लेख्ने, तर लेख्ने त्यही पोइन्ट हो। Like as per the example, अब यही केसमा मैले मोनोकोट रुटवाला देखेको थिएँ नि त, write the anatomical structure of dicot root and compare with monocot root. So यसमा सुरुमा के गर्ने भन्दाखेरि नि, सुरुमा you will be drawing the picture of a dicot root. यस्तो खालको क्वेसन आयो भने डाइकोटको रुटको पिक्चर यो बनाइदिन्छु जुन तिमीले प्लस टू इन्ट्रान्समा राम्ररी पढेको हुन्छौ। इफ तिमीले इन्ट्रान्सको लागि राम्रो बुक पढेको हो भने है, राम्रो बुक पढेको छैन, राम्रो टिचरसँग पढेको छैन भने we cannot guarantee anything. Okay, so the basic thing is if you have studied a good book, good standard book, you will definitely get it है त। सो डाइकोटको यो बनाइदिनु, त्यसपछि you will be writing about the structure. जे कुरा यहाँ दिएको छ नि सेम त्यही त्यही कुरा त्यही त्यही हेडिङ्समा लेख्ने, जे कुरा तिमीले त्यहाँ पढेको हुन्छौ होइन। Endodermis contains Casparian stripes होइन, pericycle is single layer. So यही यही कुराहरू one one line one one line लेख्ने, तर जस्ट एरेन्जमा लेख्ने, त्यसपछि फिगर बनाइदिने र लास्टमा एउटा टेबल बनाइदिने जसमा चाहिँ वान लाइन वान लाइन गरेर डिफ्रेन्सेस अलिअलि लेखिदिने। So the basic fact is what you study in plus two, what you study for the entrance would be used for your NEB content, would be used for your NEB content. So धेरै फ्यान्सी कुरा छ नि, त्यसलाई मात्र एरेन्ज गरेर लेख्न पर्छ। सिमिलरली होइन त यो आएन, हामीलाई यदि सेकेन्ड्री ग्रोथको कुरा आइदियो भने के लेख्ने त, किनकि प्लस टूमा त्यसमा धेरै लेख्नुपर्छ बाबु, लेख्न त धेरै पर्छ, तर कन्सेप्ट त्यति बेला पनि तिमीले यदि यस्तो खाले एरो डायग्राम पढेको हुन्छ भने, यस्तो खाले माइन्ड म्याप टाइपको डायग्राम पढेको हुन्छ भने तिमीले के गरिदिन्छौ त, सिम्पली सेकेन्ड्री ग्रोथ भनेको ग्रोथ इन स्टेलर रिजन र growth in extra stelar region, right? So growth in stelar रिजनमा फेरि तिमीले के गर्छौ, activity of cambium, activity of cork cambium होइन, अथवा एक्टिभिटी, यसरी तिमीले activity of intravascular cambium, intravascular cambium र एक्स्ट्रा फास्कुलर एक्स्ट्रा भास्कुलर यसरी लेख्छौ। अनि यसरी एक्टिभिटिजमा फेरि तिमीहरूले रे इनिसियल्सको, फ्युजिफर्म इनिसियल्सको कुराहरू, सो जे कुरा तिमीहरूले एउटा चार्टमा पढेको हुन्छ त्यही कुरालाई वास्तवमा जब तिमीले पोर्ट्रे गरिदिन्छौ that is more than enough. त्यही भएर जब तिमीहरूले भन्छौ नि मलाई कि दाइ इन्ट्रान्स र प्लस टूलाई कसरी लिङ्क गर्ने, यसरी नै हो। The thing is you know the concept once, you know that in a summarized way, and then you just write that in a sequenced way. When writing in a sequenced way, it's for your NEB, and when doing it just randomly, memorizing it, it's for your entrance. त्यही पनि, तर पनि मेमोराइज भन्दा पनि बुझेको कुरा राम्रो है। ओके, अब कतिको दिमागमा के आउला, दाइ मैले त केही पनि पढेको छैन, अब चाहिँ मैले कसरी इक्जाम पास गर्ने होइन। So this video is for them too, तर एक मिनट पछि है त, एक मिनट पछि यो कुरा डिस्कस गरिदिन्छु। एक मिनटसम्म चाहिँ मजाले हेरेर भिडियो तिमीले छोड्ने होइन। ओके, सो now जस्तै त्यहाँ इयरको स्ट्रक्चर यिनीहरू थियो नि त, सो हामीले जहिले पनि तिमीलाई स्ट्रक्चर बनाउँदाखेरि के गर्छौँ त, इयरको स्ट्रक्चरमै सबै पार्ट्सको नाम लेखेर अलिअलि फङ्सन लेखेर दिइहाल्छौँ। जब हामीले यो कन्सेप्ट सुरुमा मार्केटमा ल्याएको थियौँ with our conceptual CEE book, most of you said कि दाइ यो माइन्ड म्याप के हो, कति बेला काम लाग्छ। एक्ज्याक्टली if one वर्डमा भन्ने हो कि सिई र एनइबीलाई केले ब्रिज गर्छ भने that's the mind map, because एउटै फोटोमा सबै कुरालाई राख्नु माइन्ड म्याप हो, because एउटै फोटोमा सबै कुरालाई राख्नु माइन्ड म्याप हो र यसले स्ट्रक्चर र फङ्सन दुइटैको ज्ञान दिन्छ, त्यही भएर एनइबीको लागि पनि भेरी मच इसेन्सियल है त। सो यस्तो यस्तो खाले mind map if you have got any book okay, if you haven't got try to make it in your own book. तिम्रो बुकमा जुन लेबलिङ हुन्छ त्यसमै यस्तो बनाउन कोसिस गर्ने है। And this is available in our conceptual CEE book.
है त। So now finally coming to the point कि दाइ हामीले यदि केही पढेकै छैनौँ, हामीलाई केही आउँदै आउँदैन, केही पढेकै छैनौँ अहिलेसम्म, अब चाहिँ के गर्ने? इफ केही पढेकै छैनौँ अहिलेसम्म भने please don't repeat it next time. आज एनइबी छ, भोलि सिई आउँछ, सिईमा पनि यस्तै भनिदिन्छु कि दाइ कसरी पास हुने, हुँदैन। तर अहिलेको लागि यो can be excuse to some extent, किनकि एनइबीमा त के हुन्छ, सर्टेन ट्रेन्ड हुन्छ, त्यही ट्रेन्डमा क्वेसन आउँछ। सो मैले 8 मार्क्सको क्वेसनको सम फेमस ट्रेन्ड ल्याइदिएको छु। There are some missing out in this, like के के मिसिङ छ, ह्युमन डिजिज र एनिमल टिस्यु, यिनीहरू चाहिँ मिसिङ छन्। तर मेजर 8 मार्क्सको क्वेसन मैले हेर्दाखेरि यतिबाट आएको थियो र यो सरी सिई भन्ने आउँछ। एनइबी 2081 को क्वेसन ब्याङ्कलाई 82 को लागि बनेको क्वेसन ब्याङ्क, जसमा 81 को पनि क्वेसन थियो, त्यसलाई रिफरेन्स मानेर हामीले यो भिडियो बनाएका छौँ। त्यही भएर you can't से यसमा रिसेन्ट क्वेसन थिएन, यसमा रिसेन्ट क्वेसन इन्क्लुड भएको थिएन, एभ्रिथिङ is included है त। सो now digestive सिस्टमबाट के आउन सक्छ? एकदम अगेन जुनसुकै पनि सिस्टम होस्, कि त एउटा फिगर बनाऊ भन्ने आउँछ, कि त फिजियोलोजी त्यसको एक्सन मेकानिजम लेख, मेकानिजम और एक्सन और फिजियोलोजी लेख भन्ने आउँछ। सो डाइजेस्टिभ सिस्टम छ भने स्ट्रक्चर अफ एलिमेन्ट्री क्यानल बनाऊ भनेर आएको रहेछ। And then physiology of digestion, जसमा चाहिँ तिमीलाई कहिलेकाहीँ फिजियोलोजी अफ डाइजेसन सोध्ला, कहिलेकाहीँ how is starch digested, how is starch digested, कि त how is protein digested देला, कि त what is the role of lipase and protease in digestion भनेर देला। जेसुकै पनि दियोस्, that is basically physiology of digestion, how this digestion occurs from starting from mouth to stomach to the intestine है त। So that is physiology of digestion. Then nervous सिस्टममा structure and function of brain meninges भनेर सोध्ला, physiology of nerve impulse propagation अथवा mechanism of nerve impulse propagation भनेर सोधेको रहेछ है, जसमा तिमीहरूले पनि अलिअलि पढ्यो नि त, sodium gate, sodium channel, potassium channel, action potential, don't worry, अलिअलि चाहिँ पढेको छ होला। सो त्यो कुराहरू तिमीलाई नर्भस सिस्टमबाट भयो। युरिनरी सिस्टमबाट physiology of urine formation very very important, तिमीहरूले पढ्छौ नै। के के हुन्छ त? Ultrafiltration, then tubular reabsorption, then tubular secretion, यिनीहरू। Then तिमीहरूले यसमै के गर्दा हुन्छ, एउटा नेफ्रोनको फिगर बनाएर मस्त यसकै डायग्राम लिँदा हुन्छ है। नेफ्रोनको फिगरमा पार्ट्स पनि हुन्छ र कुन कुन पार्टले के के रोल प्ले गर्छ ड्युरिङ the urine formation यो पनि हुन्छ। ओके, then circulatory र कार्डियोभास्कुलर सिस्टमबाट structure and working of the heart सोध्न सक्छ। स्ट्रक्चर भनेको इन्टरनल स्ट्रक्चर है, जसमा left atrium, left ventricle, right atrium, right ventricle, तिनीहरूको ओपनिङ्स र त्यसमा सेप्टाहरू पनि देखिराखेको हुन्छ है, त्यो इन्टरनल स्ट्रक्चर सोधिराखेको हुन्छ। र अर्को चाहिँ वर्किङ अफ the heart, यो त सोध्छ सोध्छ। प्लस रिसेन्टली क्वेसन के पनि आएको रहेछ भन्दाखेरि heart is a myogenic structure, justify it भनेपछि हार्टमा कहाँबाट एक्सन पोटेन्सियलहरू जेनेरेट हुन्छ, कसरी प्रोपागेट हुन्छ, त्यो कुराहरू देखाउने, एसए नोड, एभी नोड यिनीहरू। Then sense अर्गन्सबाट अघि हेरिहाल्यो, structure of ear, structure of eye, mechanism of hearing, mechanism of vision. Then respiratory सिस्टमबाट mechanism of breathing, sorry mechanism of respiration, यसलाई सर्ट क्वेसनमा सोध्यो भने के सोध्न सक्छ त? मेकानिजम अफ ब्रिदिङ भन्। लङ क्वेसनमा आयो भने मेकानिजम अफ रेस्पिरेसन, जसमा चाहिँ breathing, exchange of gases, transport of gases, everything है त। ओके, सो यसपछि we are going towards the next है त, that is some famous 8 marks questions from botany. So 8 mark question from botany, compare the structure of stem, root, leaf or write short notes on permanent tissue. Permanent tissue यस्तो आउन सक्छ। जेनेटिक्सबाट डिएनए रेप्लिकेसनको describe DNA replication with diagram or illustrated diagram or Griffith experiment or Mendelian and non Mendelian एक्सपेरिमेन्टबाट पनि आइराखेको हुन्छ है। मेन्डेलियन र नन मेन्डेलियन भनेको कहिले काहीँ के सोध्छ भन्दाखेरि नि मेन्डलले त के भनेको थियो कि क्यारेक्टर्स डोमिनेट है त, डोमिनेन्ट क्यारेक्टर्स डोमिनेट, तर कहिले काहीँ इन्कम्प्लिट डोमिनेन्स हुन्छ, को डोमिनेन्स हुन्छ, justify it with relevant cross and example भन्छ के। सो एक दुईवटा इक्जाम्पल पनि रट्ने र त्यहाँ चाहिँ मेन्डेलियन क्रस गरेर देखाउने ल, त्यहाँ चाहिँ ग्यामेटहरूको क्रस गरेर देखाउने ल। Then plant फिजियोलोजीबाट के के सोध्ला त? मेनली 8 मार्क्सको क्वेसनमा Krebs cycle, light reaction, dark reaction, कहिलेकाहीँ अलिअलि चाहिँ theories of ascent of sap है, theories of ascent of sap सोधाएको छ यो पनि। ओके, बाँकी सबै सर्ट क्वेसनमा आउँछ। अब सर्ट क्वेसनमा के के आउन सक्छ? स्टोमाटाको स्ट्रक्चर आउन सक्यो, ट्रान्सपिरेसन आउन सक्यो, एन्ड यहाँ चाहिँ अरूहरू पनि सानो सानो क्वेसनहरू आउन सक्यो। अहिले चाहिँ मैले त्यो सबै क्वेसन यहाँ ल्याएन, त्यही भएर let's not go detail into that है। सो जसले पढेकै छैन उनीहरूले कम्तीमा यति क्वेसन्स कभर गर्यो भने I won't guarantee but at least एउटा 8 मार्क्स 8 16 मार्क्सको क्वेसन त तिमीले एटेम्प्ट गरेर आउँछौ। 16 मार्क्स मैले तिमीहरूको ल्याइदियो भने तिमी 32 मार्क्स ल्याएर पास हुन्छौ।
हुन्छ कि हुन्न? हुन्छ। अनि अब 11 मार्क्स जतिको एमसिक्यू हुन्छ, 10, त्यसबाट 8 9वटा मिलायो भने 25 मार्क्स भयो, 7 मार्क्स त तिमीले बाँकीबाट ल्यायो ल, होइन? सो यसरी पास गर्ने तिमीहरूलाई पनि सजिलो छ कि यो 8 मार्क्सको क्वेसन फोकस गर्ने, एमसिक्यू फोकस गर्ने र बाँकी सर्ट क्वेसनलाई अलिअलि बनायो भने पनि भइहाल्छ। ओके, तर यदि पढेकै छैन भने प्लिज प्रमिस योरसेल्फ के कि नेक्स्ट टाइमदेखि म पक्का पढ्छु। So now talking about the do's and don'ts. So the first do is study and the first don't is, जसले भन्छ मैले केही पनि पढेन, कान समातेर भन कि आजदेखि म पढ्छु, आजदेखि म यस्तो गल्ती गर्दिनँ। So what are the other do's and don'ts? So डुजमा त के भयो भन्दाखेरि प्र्याक्टिस फ्रम PYQ। PYQ भनेको past year question, that is old is gold. डन्ट्समा मैले के भन्छु, बेकारमा अहिले धेरै लामो लामो नोट बनाउनु नजाऊ, don't make notes now, किनकि अब तिमीले नोट बनायो भने पनि तिमीले त्यो नोट पढ्छौ त पढ्ने टाइमै हुँदैन। त्यसै गरी अर्को डन्ट्समा के भन्छु, अब तिमीहरूले यो फेसबुकको पेजहरू स्क्रल गरेर मस्त हेर्ने कि यो पेजमा के मिम आएको छ, त्यो के मिम आएको छ, त्यो चाहिँ नगर। Don't waste time on social media. त्यसपछि म अर्को के भन्छु डन्ट्समा चाहिँ, yes, it's not a time for group study. तर यसमा चाहिँ मैले दुईटा स्टार लगाइदिन्छु। दुईटा स्टार भनेको conditional. You can do group study. हुन त ग्रुप स्टडीमा हल्ला धेरै हुन्छ होइन, धेरै नचाहिने कुराहरू हुन्छ, तैपनि यदि तिमीले ग्रुप स्टडी गरिरहेछौ भने सकेसम्म त्यति बेला हेर कि how is your productivity during the group study, कतिको प्रोडक्टिभ भइरहेछ, तिमीले कतिको तिमीलाई नथाहा भएको कुरा अथवा तिमीलाई हार्ड लागेको कुरा कतिको इजिली सिकेको छ। त्यस्तो भइरहेछ भने ग्रुप स्टडी गर, नभए अहिले आएर ग्रुप स्टडीमा आफ्नो टाइम बर्बाद नगर है त। ओके, त्यसै गरी अब यसमा अर्को के दिन्छु डुजमा चाहिँ, डुजमा अर्को कुरा के आउँछ त, एउटा त पिवाइक्यूहरूबाट प्र्याक्टिस गर्ने, अनि त्यसपछि स्ट्रेन्थेन your week points. अब यो यसलाई पनि मैले स्टार लगाएँ, कहिलेसम्म त अप टु चैत्रको 25, चैत्र 25 पछि 15 दिन तिमीसँग आफ्नो पर्सनल टाइम राख्ने, जसमा तिमीले रिभाइज मात्र गर्छौ। यो स्ट्रेन्थेन your week point यताउति गरेर टाइम वेस्ट गर्दैनौ है त। सो आफ्नो विक पोइन्ट्स लाइक कतिलाई के होला त, कतिलाई प्लान्ट फिजियोलोजी इजी होला, कतिलाई animal that is human physiology easy होला, जसको जे इजी छ ठिक छ। हाम्रो मिस्टेक नै के हुन्छ, हामीले इजी कुरा धेरैपल्ट पढिदिन्छौँ, गाह्रो कुरा पढ्दै पढ्दैनौँ। सो जे कुरा तिमीलाई गाह्रो लाग्छ, जे कुरा तिमीलाई विक छ, त्यो कुरामा अहिले फोकस गर्ने, कहिलेसम्म त चैत 25 सम्म। ओके, then after अर्को डुजमा के आउँछ त, यस थोरै कुरा चाहिँ प्र्याक्टिस राइटिङ आन्सर्स, नत्र भए इक्जाममा हातै चल्दैन के। सो आन्सर्स कसरी लेख्ने भन्ने कुरा पनि प्र्याक्टिस गर। यति भयो डुज एन्ड डन्ट्स, बाँकी कुरा अलिअलि छुटेको कुराहरू अहिले सजेसन भन्नेमा आउँछ है त। So let's go for our next heading, that is suggestions. So तपाईँले एनइबीको स्टुडेन्टहरूलाई के सल्लाह दिन चाहनुहुन्छ? मैले एनइबीको स्टुडेन्टहरूलाई यी 8वटा बुँदामा सल्लाह दिन चाहन्छु है त। ओके, क्वेसन र answer. So basically suggestion number 1, plan your schedule. Yes, तिमीहरूसँग अब धेरै टाइम छैन, त्यही भएर जति टाइम छ त्यसलाई प्लान गर कि म यो यति दिनमा यो काम गर्छु, यति दिनमा यो काम गर्छु, लास्टको 2-3 दिन म खाली राख्छु, किनकि no one's plan is 100% perfect. तिमीले जब प्लान बनाउँछौ त्यसमा तिमीले केही न केही इरर गर्छौ, त्यो इररलाई कहाँ कभर गर्ने लास्टको 2-3 दिनमा जुन तिमीले ग्याप छोडेको हुन्छौ, ठिक छ। Okay, so plan your schedule. Schedule प्लानमा के राख्ने त, भोइड टाइम, एक्स्ट्रा टाइम राख्ने के, जसलाई हामीले टाइम मार्जिन भन्छौँ। ओके, त्यो भयो भने that will be good for you. Next, okay, अब किनकि मैले यहाँ अहिले बायोलोजीको लागि भनेको छु भने learn about the processes, structures and have a basic outline at least. अब युजली स्टुडेन्टको कहाँ बिग्रिन्छ, प्लस टूमा त बिग्रिने कुरै छैन। किन बिग्रिन्छ? किनकि हामीलाई बेसिक्स पनि थाहा हुँदैन। अब जसलाई थाहै छैन कि भास्कुलर टिस्यु स्टिल कसलाई भनिन्छ, क्याम्बियम के हो, जाइलम फ्लोएम के हो, सो यिनीहरू चाहिँ कम्ती यहाँ बेसिक चाहिँ थाहा पाउने कि एउटा आइडिया आउटलाइन चाहिँ होस्। त्यही भएर मैले अघि पनि भनेको थिएँ, these mind maps are really life saving in case of for those students. At least यति पोइन्ट्समा यतिवटा हेडिङ त मैले बनाउँछु भन्ने हुन्छ कि these charts diagrams यति हेडिङमा त मैले बनाउँछु, त्यति भयो पुग्यो। ओके ओके, सो कहाँ थियौँ हामी? ओके, सो एटलिस्ट त्यसको बेसिक आउटलाइन प्रोसेसहरूको पनि क्रेब साइकल जुन आउँछ मोस्टली सोधेको छ, डार्क रियाक्सन सोधेको छ होइन त, C3 cycle, यिनीहरूको लागि पनि त्यो आउटलाइन, प्रोसेसको आउटलाइन के के कहाँ कहाँ जान्छ ट्राई गर्ने, धेरै होइन। सुरुमा चाहिँ के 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 बन्छ, If you are how to learn physiological cycles, physiological cycles. Just सुरुमा के लेख्ने त? प्रोडक्ट ए बाट बी मा, के बाट के बन्छ क्रेब्स साइकलबाट एक। त्यसपछि अब के के भएर बन्छ, लाइक ए बाट जेडमा राखौँ है त, ए बाट बी जान्छ, सी जान्छ, डी जान्छ, ई जान्छ, यसरी। त्यसपछि बल्ल यहाँ enzyme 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 र side product like ATP use हुने, के के युज हुने त्यो पछि लेख्ने। सुरुमा के लेख्ने त? केबाट के बन्छ। त्यसपछि अर्को स्टेपमा फेरि के लेख्न थाल्ने त? के के स्टेपहरू छन् है। लाइक हामीले यदि क्रेब्स साइकल भनेको छ भने एसिटाइल कोइन्जाइमबाट के बन्छ? कार्बन डाइअक्साइड मात्रै होइन। सो सुरुमा यो स्टेप लेख्छु, त्यसपछि बिस्तारै स्टेप वाइज गर्छु कसरी कुन कुन स्टेप भएर कार्बन डाइअक्साइडतिर जान्छ है त। सो यसरी गऱ्यो भने डेफिनेटली तिमीले साइकलहरू रट्न सक्छौ। ओके, then after अब छ रिगार्डिङ सेड्युलमै हाम्रो विक, हाम्रो डेली सेड्युल, डेली रुटिनमा please try to wake up early in the morning, late night owl नबन्नु सकेसम्म, किनकि तपाईँहरू विद्यार्थी हो, विद्यार्थीको दिनचर्यामा लेट उठ्ने अलाउड हुँदैन। अल्दो हामी पनि उठिदिन्छौँ, तर सकेसम्म इक्जाम छ भने चाँडै उठ्नुहोस् र चाँडो उठेर रिभाइज गर्नुहोस्, किनकि त्यति बेला रिभाइज गरेको कुरा एकदम शान्त भएर दिमागमा बस्छ and you can recall it for long time. Okay, then study in deep till Chaitra. मैले अस्ति अघि पनि भनेको थिएँ, सकेसम्म आफ्नो सबै विक पोइन्ट्सलाई क्लियर कहिलेसम्म गर्ने त चैत 25सम्म, किनकि त्यसपछिको 15 दिन मात्र रिभिजन राख्ने ल। सो अहिले चैत 25सम्म जति कुरा पढ्न भ्याइन्छ, जति छुटेको छ तिनीहरूलाई पनि कभर गर्न कोसिस गर्ने, सकेसम्म मार्क्स यिल्डिङ टपिकलाई, लाइक जुलोजी बोटनीको लागि जति कुरा मैले भने नि त they are mark yielding नि त है। सो त्यसरी मार्क यिल्डिङवाला कुराहरूलाई अहिले तिमीहरूले मजाले हेरिहाल्नु, चैत 25सम्म चाहिँ जे छुटेको छ सबै हेरिहाल्नु। त्यसपछि स्टडी हार्डर this time हो, जसरी लास्टसम्म अहिलेसम्म पढेको थियो त्यतिले पुग्दैन, इक्जाम आइरहेको छ, त्यही भएर तिमीले गाह्रै गरी धेरै नै पढ्न पर्छ, नो डाउट धेरै पढ्न पर्छ। इफ 2 घन्टा पढ्थ्यो भने 6-7 घन्टा पढ्न पर्छ, 8-10 घन्टा पढ्न पर्छ। तर धेरै पढ्दै गर्दाखेरि के नबिर्स्यु भन्दाखेरि नि your brain has limited attention span. हामी टिकटकको जमानामा बसिरहेको छौँ जहाँ 30 सेकेन्डको रिल हुन्छ है। सो त्यो जमानामा बसिरहेको छ भने हाम्रो ब्रेनको अटेन्सन स्प्यान के छ त? कम भइसकेको छ। त्यही भएर please try to keep breaks in between. तर यो ब्रेक्स राख्दाखेरि हामी स्टडी नै बिर्सिन्छौँ के, ब्रेकको लागि एकछिन फोन हेर्छौँ, फोन हेर्दा हेर्दै 2-3 घन्टा बित्छ। त्यो नहोस् भनेर के गर्ने भन्दाखेरि ब्रेक लिँदाखेरि ब्रेक इन हुने त टाइम पनि तिमीले फिक्स गर्नु, अलार्म लगाउनु, जेसुकै गर्नु, आफूलाई रिमाइन्ड चाहिँ गराउनु। Okay, so work harder but keep breaks in between, study harder but keep the breaks in between. Then after मैले अर्को पनि सजेसन दिएको थिएँ तिमीहरूलाई कि अहिले चाहिँ आन्सर कसरी लेख्ने भन्ने हेर के, नत्र भए हामीलाई कुरा आउँछ के। It's not that you don't know anything. 2 वर्ष पढ्यो, 1 वर्ष त 12मै पढिरहेको छौ होइन, 1 वर्ष तिमीले 12मा पढिसक्यो सबै कुरा भने तिमीलाई नआउने केही पनि होइन के, अलिअलि त आउँछ होला नि, त्यति लेखे पनि 8मा 2-3 त आउला। तर तिमीले किन लेख्न सक्दैनौ भन्दाखेरि तिमीलाई त्यो कसरी लेख्ने भन्ने पनि थाहा हुँदैन। त्यही भएर try how to learn how to write the answer. यो कुरामा you can write the answer using ChatGPT, you can use guide, you can use notebooks, जेसुकै पनि तिमीसँग एभाइलेबल रिसोर्स छ त्यसबाट चाहिँ हेर कि त टपर जुन तिम्रो क्लासको टपरहरू थियो होला नि त, उनीहरूको चाहिँ के हेर्ने त आन्सर सेट है त। सो त्यो हिसाबले पनि तिमीहरूले सबै हेर्न सक्छौ। Not that fancy thing. Last but not the least, have healthy diet. Yes, यो एक महिना तिमीहरूको लास्टै प्रिसियस छ, लास्टै प्रिसियस के। सो यो एक महिनामा तिमीहरू एक दिन पनि बिरामी भयो भने you can't afford to be sick के। तिम्रो त एक दिन लास्टै महँगो पर्नेवाला छ तिमीलाई इक्जामको लागि चाहिँ। त्यही भएर don't do this misbehaviour of eating street food, eating बाटोको पानीपुरी एन्ड एनिथिङ है त। सकेसम्म हेल्दी खाना खाऊ, हेल्दी खाना खान्छौ हेल्दी हुन्छौ, हेल्दी हुन्छौ भने टाइम बच्छ के। अहिले एक दिन पनि बिरामी भयो भने that's going to be the worst mistake, that's going to be the worst thing है। त्यही भएर सकेसम्म हेल्दी बस्छ। र यो सबै कुरा गर्दै गएर केही कन्फ्युजन भयो भने मैले अघि पनि तिमीहरूलाई भनिसकेको छु कि यो जुन फेसबुक र टेलिग्रामको ग्रुप छन् यसमा तिमीहरूले नोटिसहरू पाइराखेका हुन्छौ। फेसबुक ग्रुपमा तिमीहरूले डाइरेक्टली नै जे क्वेसन सोध्छौ त्यसको लागि सजेसन, रिप्लाई, आन्सर सबै कुरा पाइराखेका हुन्छौ। त्यही पनि केही डाउट्स भयो भने you can directly message me, okay? You can directly message me, you can directly message CE 2021 को टपर दाइ होइन त, आशिक दाइ, ओके। सो नेक्स्ट भिडियो हाम्रो इफ तिमीहरूले यो भिडियोको रिच धेरैभन्दा धेरै बढायो भने वेन्सडेसम्म आउला, धेरै रिच गएन भने we will think on it, ल्याउने कि नल्याउने है, because अहिले टाइम हामीसँग पनि लिमिटेड हुन्छ, मसँग पनि लिमिटेड नै हुन्छ एन्ड it's getting difficult है त। So thank you, have a good time, मजाले पढ्दै गर। See you soon in the next video.